भरि
मलाई भन्दा नि अरू भन्दा नि सर यसलाई सन्चो भइदियो त्यही थियो कि मलाई त। घावै छ कि सर यहाँ हेर्नु न, यो यहाँबाट हो कि अरेको यस्तोबाट हो के अरे अर्देको के अरे मणिपालको डाक्टरले।
तपाईँ हजुर।
अपरेसन गरेको हो?
हजुर अँ, यो पानी भरिएर भित्र अनि कानबाट तान्दाखेरि हुन्छ भनेर लाग्यो के अरे, अनि भएन आखिर पानी भरिएको होइन त मासु पलाएको रहेछ।
ए
अनि काठमाडौँ डाक्टरले मासु पलाएको हो, मासु एक फेरि गरेर हुँदैन, यसलाई काटेको काटेको गर्नुपर्छ भन्नुभयो उहाँहरूले। यो त कति वर्ष देखाउनु त भन्ने सर, सानै देखाउनु त हो, सानै देखाउनु होला, अलि ठुल्ठुलो अलि सानो सानै थियो के अरे, अब त्यति मेसो पनि भएन सानैमा नि, केही अड्कले भएन।
हजुर।
अनि पछि पछि अलि ठुलै त्यही 8-9 वर्षकी भएपछि अनि बल्ल देखियो।
ए
अनि के भएर कस्तो भएर त्यति अब त्यति पहिल्यै जब केही थाहा पनि मेसो पनि केही पनि पाइएन।
हजुर
अनि 12-13 वर्षकी हुँदा त झन् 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 ठुलो ठुलो भयो कि। अनि उहाँ मणिपाल पनि लगेर गरेकै हो, अनि उहाँ काठमाडौँ पनि पुऱ्याएकै हो एकचोटि।
हजुर।
उहाँ सरकोले, उहाँ काठमाडौँ सरले त निकै नै हुन्छ हामी गर्छौँ नि भन्नुभयो रहेछ के भन्न त के अरे। अब त्यस्तै अब 1-1.5 वर्षै हुन्छ अनि सम्भावना हुन सकिने, एक फेरि गरेर नै हुने सन्चो हुने घाउने होइन, यसलाई 3-4 फेरि नै गर्नुपर्छ, नत्र भने मासु पलाएको पलाइ गर्छ अरे के।
लाग्छ।
हातमा पनि यस्ता आएछन् कि होइन, हातमा पनि यस्ता छन् कि यस्तो सर।
पछि नै आएको छ है।
यो पछि नै आएको हो सर। यो
केही यिनले कामसाम अलिअलि केही गर्न सक्छिन् घरमा?
काम त घरको त्यति पकाउने अरे मात्रै हो सर, अरू त त्यही भएर मैले भने कि नानीले सकेसम्म पढाइदिन पाएँ, आफ्नो खुट्टा आफै उभिएदेखि जस्तो मलाई लाग्छ कि।
दर्शकबिन यहाँहरूलाई स्वागत छ। यतिखेर तपाईँ प्रयास मिडिया मार्फत संसारभरि यो भिडियो हेर्दै हुनुहुन्छ। हामी पोखराको कास्कीदेखि यता क्रिस्ती नाच्ने चौर भन्ने ठाउँमा, यो खत्री गाउँमा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँले देखिरहनु भएको छ 16 वर्षीय यी नानी भगवती खत्री नामको बहिनी, 16 वर्षीय बहिनी अहिले कक्षा 9 पढ्दै हुनुहुन्छ। उहाँको विगत 4-5 वर्षदेखि उहाँको अनुहार यहाँले देखिरहनु भएको छ अथवा यो उहाँलाई एकदमै स्वास्थ्य समस्यामा हुनुहुन्छ। हामी उहाँकै घरसम्म आएर यो भिडियो बनाइरहेका छौँ र देश विदेशमा रहेर यो भिडियो हेर्ने हाम्रो दर्शकलाई उहाँलाई चाहिँ उपचारको लागि पहलको लागि हामी यो अपिल पनि गर्न चाहन्छौँ। तपाईँहरूले आफ्नो ठाउँबाट के कति सहयोग गर्न सक्नुहुन्छ। उहाँको उपचार गर्ने आर्थिक स्थिति अलिकति कमजोर भएको हुनाले पनि उहाँले चाहिँ उहाँको यो अपरेसन गर्न सक्नु भएको छैन। हुन त एकपटक उहाँले चाहिँ मणिपाल हस्पिटलमा चाहिँ गर्नुभएको रहेछ। उहाँ आमा भन्नुहुन्छ यो अपरेसन पछाडि झनै घाउ बढ्यो भन्नुभएको छ। त्यसैले यो अवस्था देखेर हामीलाई पनि धेरै दुःख लागिरहेको छ। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला म भन्न चाहन्छु।
के गर्ने अब ठुलै लगानी लाउन नसकिने सर, अनि के गर्ने अनि
बहिनीको नाम के हो नि?
भगवती खत्री।
भगवती खत्री। कति वर्षको हुनुभयो?
16।
16 वर्ष।
16 वर्ष।
हजुर।
आमाले अलिअलि भनिदिनुहोस् न, के भएर यस्तो भएको नानी, कहिलेदेखि कति वर्षदेखि यस्तो भयो?
यो त कति वर्ष देखाउनु त भन्ने सर, सानै देखाउनु त हो, सानै देखाउनु होला, अलि ठुल्ठुलो अलि सानो सानै थियो के अरे, अब त्यति मेसो पनि भएन सानैमा नि, केही अड्कले भएन।
हजुर।
अनि पछि पछि अलि ठुलै त्यही 8-9 वर्षकी भएपछि अनि बल्ल देखियो।
ए
अनि के भएर कस्तो भएर त्यति अब त्यति पहिल्यै जब केही थाहा पनि मेसो पनि केही पनि पाइएन।
हजुर
अनि 12-13 वर्षकी हुँदा त झन् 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 ठुलो ठुलो भयो कि। अनि उहाँ मणिपाल पनि लगेर गरेकै हो, अनि उहाँ काठमाडौँ पनि पुऱ्याएकै हो एकचोटि।
हजुर। डाक्टरहरूले के भन्नुहुन्छ त, यो उपचार हुन्छ अथवा के, यो के भयो?
मणिपालको सरले डक्टरले त अब हामी सकेसम्म गरिदिन्छौँ नै, हुन्छ सम्भवै हुन्छ यो हामी गर्छौँ नि भन्नुभयो। 15-20 दिन राखेको यो सर, राख्दाखेरि अनि पछि फेरि यस्तोको जस्तोको तस्तै बस्यो यो।
हजुर।
अनि उहाँ सरलाई फेरि गएर भन्दाखेरि अब हामीले के गर्यौँ, हामीले गरेकै हो भनिदिनु भयो उहाँहरूले।
भएको चाहिँ के, यसलाई यो जन्मजातै सानो थियो अनि बढ्दै गएको हो कि के भन्छ यो रोगलाई चाहिँ, केही थाहा छ तपाईँ?
खै केही पनि थाहा छैन सर, त्यो त जन्मिँदै यस्तै थियो के अरे अब खै।
ए अहिले पढ्दै नै हुनुहुन्छ नानीले होइन?
हजुर अँ, पढ्दा अहिले 9मा गएपछि पास भएर पढाइ पनि ठिकै ठिकै छ सर।
पढाइ राम्रै छ?
अब त्यस्तै हो, कहिले अब अहिले सरसर गएको थिएँ 10 पढ्ने बेला भयो के अरे, कहिले कता कहिले कता लिएर हिँड्दाखेरि जान्दिनँ नि भ्याइनन्, अनि त्यस्तै त्यस्तै भएर अहिले बल्ल 9मा पुग्छन् के अरे।
हजुर। परिवारमा अरू को को हुनुहुन्छ तपाईँकोमा बालबच्चा?
परिवारमा 5जना हम सर, दुईटी नानी एउटा बाबु हो के अरे।
उनी चाहिँ कुन छोरी बेटी माइली?
यो माइली चाहिँ हो। हजुर अँ,
ए भनेपछि 3जना छोरीछोरी तपाईँहरू बुढाबुढी।
हजुर अँ।
अनि कति खर्च लगानी लाएर हस्पिटल राख्नुभयो, के के भयो? अनि
त्यो त कति खर्च लाग्यो सर मलाई त थाहा छैन, उहाँ सरलाई सोध्नुपर्छ।
श्रीमानलाई भनेपछि के निको हुन्छ भन्नुभएको छ डाक्टरले?
हजुर। उहाँ सरकोले, उहाँ काठमाडौँ सरले त निकै नै हुन्छ, हामी गर्छौँ नि भन्नुभयो रहेछ के भन्न त के अरे। अब त्यस्तै अब 1-1.5 वर्षै हुन्छ, अहिलेसम्म नै हुन सकिने, एक फेरि गरेर नै हुने सन्चो हुने घाउ होइन, यसलाई 3-4 फेरि नै गर्नुपर्छ, नत्र भने मासु पलाएको पलाइ गर्छ अरे के।
अपरेसन गरेको गर्नुपर्ने।
हजुर अँ।
अनि कस्तो उनलाई नानीले चाहिँ यो देखेर तनाव लिने, पिर लिने, खाना नखाने, पढ्न नपढ्ने कस्तो व्यवहार
त्यस्तै त तनाव त तनावै लिन्छ सर, गाह्रो मान्छे, अब कतै हिँड्न खोज्दिनँ।
त्यस्तो छ है?
हजुर।
बहिनी केही बोल्न सक्नुहुन्छ अरू? स्कुल कहाँ पढ्नुहुन्छ? स्कुलको नाम भन्नु।
यही हो सर।
के हो स्कुलको नाम?
Shri Bhabisha Nirmal Higher Secondary School.
अनि तपाईँलाई बहिनी त्यहाँ साथीहरूले जिस्काउँछ नि जिस्काउँदैन?
अह।
जिस्काउँदैनन्, जिस्काउँदैन।
स्कुल पढ्न आउनुहुन्छ सधैँ? अहिले 9मा जानुभयो?
हजुर।
पास भएर देशभरि
हजुर। मलाई भन्दा नि अरू भन्दा नि सर यसलाई सन्चो भइदियो त्यही थियो कि मलाई त। घावै छ क्या सर यहाँ हेर्नु न, यहाँबाट हो कि अरेको यस्तोबाट हो के अरे अरिदिएको के अरे मणिपालको डक्टरले।
देखाउनु त सबै देखाउनु त। ए हजुर।
अपरेसन गरेको हो।
हजुर अँ। यो पानी भरिएर भित्र अनि कानबाट तान्दाखेरि हुन्छ भनेर लाग्यो के अरे, अनि बहन आखिर पानी भरिएको होइन त मासु पलाएको रहेछ।
ए
अनि काठमाडौँ डक्टरले मासु पलाएको हो, यो मासु एक फेरि गरेर हुँदैन, यसलाई काटेको काटेको गर्नुपर्छ भन्नुभयो उहाँहरूले।
हजुर। भनेपछि निको भइदियो हुन्थ्यो भन्ने छ तपाईँहरूलाई।
हजुर अँ।
के लगानी धेरै लाग्ने भएर हो कि हजुरले चाहिँ उपचार नगर्नु भएको, नजान नलानु भयो काठमाडौँ, के कारणले लानु भएन त?
हजुर।
ए उहाँलाई चाहिँ उपचार हुन्छ, लगानी तपाईँलाई पैसा नभएर उपचार गर्न लानु भएन कि किन लानु भएन त काठमाडौँ?
काठमाडौँ त्यस्तै हो सर समस्या नि, अब त्यस्तै अब घर बस्ने मान्छे पनि छैनन्, उहाँ जागिर नगई फेरि खान पाइँदैन, फेरि उहाँ हुने, अब म फेरि घरै हुने, अनि त्यही भएर अनि उहाँ एउटा बिमारी कुरेर बस्ने, फेरि 1 वर्ष 2 वर्ष कति लाग्न सक्छ, उहाँ त्यति बेलासम्म बस्ने मान्छे त्यस्तै त्यस्तै भएर नि हो सर।
हजुर। नानीलाई चाहिँ यो निको भइदियो हुन्थ्यो भन्ने छ, पिर लाग्छ?
हातमा पनि यस्ता आएछन् कि होइन, हातमा पनि यस्ता छन् कि यस्तो सर, यो पछि नै आएको हो सर।
ए पछि नै आएको छ है?
यो
केही यिनले कामसाम अलिअलि केही गर्न सक्छिन् घरमा?
काम त घरको त्यति पकाउनेहरू मात्रै हो सर, अरू त त्यही भएर मैले भने कि नानीलाई सकेसम्म पढाइदिन पाएँ, आफ्नो खुट्टा आफै उभिएदेखि जस्तो मलाई लाग्छ कि।
पढाइ चाहिँ ठिकै छ होइन त?
हजुर पढाइ ठिकै ठिकै छ।
अनि अलि माथि हेर्नु त, अब यसरी सिधा हेर्नु है, थोरै माथि हेर्नु है। अनि तपाईँलाई भोलि पढेर के बन्ने विचार छ त भन्नु त ल बहिनी, के बन्ने पढेर भोलि पर्सि ठुलो भएर?
भन
केही छ? छैन? रोइरहनु भयो
बोल्नै सक्दिनँ, हिँड्ने कतै हिँड्नै खोज्दिनँ।
हो त नि। यतातिर फर्किनु, यतातिर।
तपाईँ पर्सि आउनु है, मेरो नम्बर राखेर नानीलाई लिएर है, पर्सि 10 बजीपछि आउनु। तपाईँ सिधै गण्डकी हस्पिटल गयो हुन्छ, म त्यहीँ आउँछु। डाइरेक्ट त्यहाँकोलाई भनेको छु मैले फोन गरेर।
माथि गर है नानी,
माथि गर त।
तिम्रो यो सन्चो गर्ने भनेर अब कल गर्न लागेको हो होइन।
धेरै रुनुहुन्छ हो तपाईँ?
20,000 लगभग होइन, कहाँ हुने उसको साथीको त हो, रमिताको बहिनी थियो त्यो पैसा आएको 17-18 हजार।
अनि त्यस्तो गर्दै त हिजो त रिसले नि उठिहाल्यो।
मलाई भन्दा नि अरू भन्दा नि सर यसलाई सन्चो भइदियो त्यही थियो कि मलाई त।
घावै छ कि सर यहाँ हेर्नु न, यो यहाँबाट हो कि अरेको यस्तोबाट हो के अरे अर्दिएको के अरे मणिपालको डाक्टरले।
हजुर।
अपरेसन गरेको हो।
हजुर अँ, यो पानी भरिएर भित्र अनि कानबाट तान्दाखेरि हुन्छ भनेर लाग्यो के अरे, अनि भएन, आखिरमा पानी भरिएको होइन त मासु पलाएको रहेछ।
ए
अनि काठमाडौँ डाक्टरले मासु पलाएको हो, यो मासु एक फेरि गरेर हुँदैन, यसलाई काटेको काटै गर्नुपर्छ भन्नुभयो उहाँहरूले। यो त कति वर्षदेखि त भन्ने सर, सानैदेखि त हो, सानैदेखि होला, अलि ठुल्ठुलो अलि सानो सानै थियो के अरे, अब त्यति मेसो पनि भएन सानैमा नि, केही अड्कले भएन।
हजुर।
अनि पछि पछि अलि ठुलै त्यही 8-9 वर्षको भएपछि अनि बल्ल देखियो।
ए
अनि के भएर कस्तो भएर त्यति अब त्यति पहिल्यै जब केही थाहा पनि मेसो पनि केही पाइएन।
हजुर।
अनि 12-13 वर्षको हुँदा त झन् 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 ठुलो ठुलो भयो कि। अनि उहाँ मणिपाल पनि लगेर गरेकै हो, अनि उहाँ काठमाडौँ पनि पुऱ्याएकै हो एकचोटि।
हजुर।
उहाँ सरकोले, उहाँ काठमाडौँ सरले त निकै नै हुन्छ, हामी गर्छौँ नि भन्नुभयो रहेछ के भन्न त के अरे। अब त्यस्तै अब 1-1.5 वर्षै हुन्छ, अहिलेसम्म नै हुन सकिन्न, एक फेरि गरेर नै हुने सन्चो हुने घाउ होइन, यसलाई 3-4 फेरि नै गर्नुपर्छ, नत्र भने मासु पलाएको पलाइ गर्छ अरे के।
लाग्छ?
हातमा पनि यस्ता आएछन् कि होइन, हातमा नि यस्ता छन् कि यस्तो सर।
ए पछि नै आएको छ है?
यो पछि नै आएको हो सर। यो
केही यिनले कामसाम अलिअलि केही गर्न सक्छिन् घरमा?
काम त घरको त्यति पकाउने मात्रै हो सर, अरू त। यो त कति वर्षदेखि त भन्ने सर, सानैदेखि त हो, सानैदेखि होला, अलि ठुल्ठुलो अलि सानो सानै थियो के अरे, अब त्यति मेसो पनि भएन सानैमा नि, केही अड्कले भएन।
हजुर।
अनि पछि पछि अलि ठुलै त्यही 8-9 वर्षको भएपछि अनि बल्ल देखियो।
ए
अनि के भएर कस्तो भएर त्यति अब त्यति पहिल्यै जब केही थाहा पनि मेसो पनि केही पाइएन।
हजुर।
अनि 12-13 वर्षको हुँदा त झन् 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 ठुलो ठुलो भयो कि। अनि उहाँ मणिपाल पनि लगेर गरेकै हो, अनि उहाँ काठमाडौँ पनि पुऱ्याएकै हो एकचोटि।
हजुर।
उहाँ सरकोले, उहाँ काठमाडौँ सरले त निकै नै हुन्छ, हामी गर्छौँ नि भन्नुभयो रहेछ के भन्न त के अरे। अब त्यस्तै अब 1-1.5 वर्षै हुन्छ, अहिलेसम्म नै हुन सकिन्न, एक फेरि गरेर नै हुने सन्चो हुने घाउ होइन, यसलाई 3-4 फेरि नै गर्नुपर्छ, नत्र भने मासु पलाएको पलाइ गर्छ अरे के।
लाग्छ?
हातमा पनि यस्ता आएछन् कि होइन, हातमा नि यस्ता छन् कि यस्तो सर।
ए पछि नै आएको छ है?
यो पछि नै आएको हो सर। यो
केही यिनले कामसाम अलिअलि केही गर्न सक्छिन् घरमा?
काम त घरको त्यति पकाउने मात्रै हो सर, अरू त।